के भन्यो भने प्रति लिटर रु 80 र रु 90 पर्ने दुई थरीका तेललाई 9:8 को अनुपातमा मिसाउँदा मिश्रित तेलको मूल्य कति हुन्छ? यो मिश्रित तेलको मूल्य कति हुन्छ भन्यो यसले। यसलाई कसरी सल्भ गर्ने? यहाँनिर दुईटा छ, एउटा तेल लिटरको 80 पर्छ, यसको रेसियो कति छ? यो सुरुको रेसियो सुरुकै हुन्छ, यसको रेसियो चाहिँ 9 को रेसियोमा मिसिएको छ यो, र अर्कोको चाहिँ कति छ? 90 छ। यो 90 चाहिँ कतिको रेसियोमा मिसिएको छ? 8 को रेसियोमा मिसिएको छ। भने यसलाई के गर्ने? यो जुन तेलको प्राइस र रेसियो छ यो दुईटालाई मल्टिप्लाई गरिदिने भनेको 9 को रेसियोमा मिसिएको 80 रुपियाँ पर्ने हो प्लस 8 को रेसियोमा मिसिएको चाहिँ 90 रुपियाँ पर्ने हो। र यसलाई डिभाइड कति गर्ने हो? यसमा त हामीले त 1 लिटर तेल प्रति लिटरको निकाल्ने हो, मिश्रित तेलको मूल्य 1 लिटरको कति हुन्छ? यहाँ त हामीले रेसियो जम्मा रेसियो जति छ त्यसलाई चाहिँ यहाँ जोडेर डिभाइड गरिदिने हो, जम्मा रेसियोले चाहिँ डिभाइड गर्नु पर्यो दुईटालाई जोडेर। अब यो कति हुन्छ? यो मल्टिप्लाई गर्दाखेरि 9 8 9 72 720 प्लस यो पनि 720 नै भयो हैन। डिभाइडेड बाई कति हुन्छ? डिभाइडेड बाई 17 is equals to 2 2 4 7 7 14 0 divided by 17 हुन्छ। तपाईँले यो डिभाइड गर्नुभयो भने डिभाइड गर्दा कति आउँछ? 17ले चाहिँ तपाईँको 84.7 आउने रहेछ डिभाइड गर्दा। यो भनेको चाहिँ हाम्रो कति हो? 85। यसको नियर भेल्यु 85 छ, त्यही भएर हाम्रो चाहिँ 85, किनकि अब 88.7 भइसकेपछि यसलाई चाहिँ हामीले 85 लेख्न सकियो, प्राइजमा नियरेस्ट लेख्नु पर्यो नि त। यसको मिश्रण गर्दाखेरि चाहिँ यति आउने रहेछ। यो खालको क्वेसनमा यसरी नै गर्ने हो। तपाईँले खासमा चाहिँ यो गर्ने भनेको कसरी हो भने यो 8x र 9x को चाहिँ रेसियो, यो रेसियो त हामी त 9x र 8x late गरेर गर्छौँ नि त हैन। तर अब तपाईँहरूलाई त सर्ट ट्रिक चाहियो, यस्तो खालको क्वेसनहरू त अब ट्रिकहरू युज गरेर गर्नु पर्यो। अब यो अनुपातको मिश्रणको यो खालको क्वेसन आयो भने चाहिँ तपाईँहरूले डाइरेक्ट प्राइजलाई रेसियोले मल्टिप्लाई गरिदिने, प्राइजलाई रेसियोले मल्टिप्लाई गरिदिने र डिभाइड बाई त्यही रेसियोको समले डिभाइड गरिदिनु भने डाइरेक्ट एन्सर आइहाल्छ। क्वेसन नम्बर 2 चाहिँ फ्र्याक्सनबाट छ। अब फ्र्याक्सन भनेको एकदम सजिलो हो जान्दा। अब यसमा पनि ट्रिक थाहा पाइयो भने चाहिँ सबैभन्दा सजिलो हुन्छ। अब प्रपर फ्र्याक्सन छ भने चाहिँ के हुन्छ? यो प्रपर फ्र्याक्सन भनेको के हो? सुरुमा त प्रपर फ्र्याक्सन थाहा पाउनु पर्यो। प्रपर फ्र्याक्सन भनेको डिनोमिनेटर ठुलो भएको, यो सबैको डिनोमिनेटर ठुलो छ, सबैको डिनोमिनेटर ठुलो छ भनेको 4/5 को पनि डिनोमिनेटर ठुलो छ, 1/2 को पनि डिनोमिनेटरै ठुलो छ, 5/6 को पनि डिनोमिनेटर ठुलो छ, 3/4 को पनि डिनोमिनेटर ठुलो छ भनेको यो प्रपर फ्र्याक्सन भयो। यदि प्रपर फ्र्याक्सनमा डिफ्रेन्स बराबर छ भने, डिफ्रेन्स बराबर भनेको यो डिनोमिनेटरबाट न्युमिनेटर घटाउँदा एउटै नै आउँछ भने यसको पनि एक आयो, यसको पनि एक आयो घटाउँदा, यसको पनि एक आयो, यसको पनि एक आयो। यदि डिफ्रेन्स सबैको बराबर छ भने कुन ठुलो हुन्छ? जुनको न्युमिरेटर ठुलो छ त्यही ठुलो हुन्छ। यो सबैको डिफ्रेन्ट बराबर छ, यो सबै प्रपर फ्र्याक्सन छ। सुरुमा त सबैको प्रपर फ्र्याक्सन भनेको सबैको डिनोमिनेटर ठुलो छ र डिनोमिनेटरबाट न्युमिरेटर घटाउँदा सबैको डिफ्रेन्ट पनि 1 छ भने यो कन्डिसनमा के हुन्छ? जुनको न्युमिरेटर ठुलो छ यो चारवटा मध्ये त्यही ठुलो हुन्छ। यसमा कुनको न्युमिरेटर ठुलो भयो? 5। 5 सबभन्दा ठुलो न्युमिरेटर यहाँ 5 भयो भनेपछि सबभन्दा ठुलो पनि 5 भयो। यदि सानो भनेको भए चाहिँ के हुन्थ्यो? सानो भनेको भए चाहिँ सबभन्दा सानो न्युमिरेटर हेर्नु पर्यो। सबभन्दा सानो न्युमिरेटर भनेको यहाँ कुन छ? 1 छ। यदि सानो भनेको भए चाहिँ यो हुने रहेछ। यसको यो फ्र्याक्सन छुट्याउने चाहिँ एउटा रुल्स हो। यसको अरू पनि दुई चारवटा रुल्सहरू छन्। यसको चाहिँ बेग्लै फ्र्याक्सनकै भिडियो बनाएर त्यसको चर्चा, एउटा सर्ट भिडियो बनाएर त्यसमा थोरै चर्चा गरौँला। अहिले चाहिँ यही खालको क्वेसनमा चाहिँ के सम्झिनु पर्यो, एउटा प्रपर फ्र्याक्सन, अर्को डिनोमिनेटर न्युमिरेटरको डिफरेन्स सेम भयो भने जुन न्युमिरेटर ठुलो छ त्यो ठुलो, जुन न्युमिरेटर भनेको माथिको अंश सानो छ त्यो सानो। क्वेसन नम्बर 3, कुनै सामान 5% नोक्सानमा बेच्नुभन्दा 5% नाफामा बेच्दा रु 15 बढी आउँछ भने उक्त सामानको लागत मूल्य पत्ता लगाउनु भन्यो। अब हामीलाई कुनै पनि सामानको लागत मूल्य चाहिँ, लागत मूल्य भनेको सिपी हो। सिपी कति हुन्छ भने अब यसले सिपीबाट एसपीमा पुग्दा यहाँनिर के हुन्छ, यहाँ एउटा प्रोफिट हुन्छ, एउटा लस हुन्छ। यहाँ दुईटा कन्डिसन छ, एउटा प्रोफिटको कन्डिसन छ, एउटा लसको कन्डिसन छ। प्रोफिट पनि 5% को कन्डिसन छ, लस पनि 5% को कन्डिसन छ। यो प्रोफिट र लस 5% 5% भनेको यो टोटलमा यसको डिफ्रेन्ट कति हुन्छ? प्रोफिट 5% भनेको यो प्लस 5% हो, लस 5% भनेको चाहिँ यो माइनस 5% हो। यो प्लस 5 र माइनस 5 को डिफ्रेन्स कति हो भनेको तपाईँले प्लस 5बाट माइनस माइनस 5 गर्नु भने डिफ्रेन्स भनेको त यो गर्नु पर्यो, कति हुन्छ? 5 माइनस माइनस मल्टिप्लाई गर्दा प्लस इक्वल्स 10 हुन्छ। 10% भनेको यो दुईटाको डिफ्रेन्स कति हो? 10%। यो 10% भनेको चाहिँ कति हो? यो 15 हो, किनकि यो दुईटाको यो सामान बेच्नुभन्दा 5%मा बेच्दा रु यति बढी आउँछ भनेको यो दुईटाको डिफ्रेन्सले ल्याएको चेन्ज हो नि त। यो त यो नाफा र नोक्सानको डिफ्रेन्सले ल्याएको चेन्ज भएकोले 10% भनेको चाहिँ कति हो? रु 15 हो। भनेपछि 1% भनेको कति हो? रु 15/10 हो। तर हामीलाई त चाहिने 100% हो। सिपी भनेको जहिले पनि 100% हुन्छ भनेपछि 15/10 इन्टु 100 गरिसक्दा 0 0 क्यान्सल भयो, 150। यसको एन्सर कति रहेछ? 150। यो खालको क्वेसनमा डाइरेक्ट तपाईँले यो प्रोसेसबाट एकदम सर्टकटमा। ल अब क्वेसन नम्बर 4 हेरौँ। यो क्वेसन नम्बर 4 पनि एकदम सजिलो छ है, यो पनि एकदम सजिलो छ। यो चाहिँ इन्डिसेस भन्छ हैन, यो चाहिँ घाताङ्कको नियम लाएर गर्ने हो। अब यसमा चाहिँ थोरै सल्भै गरेर हेर्नु पर्यो है। यो भनेको 13 2x plus 1 plus 5 into 169 को power x divide by 9 into 169x। तपाईहरुले अब पहिला क्लास 10 9 तिर पढेको सम्झिनुहुन्छ हुन्न, त्यतिखेर यो यदि पावरलाई यसरी जोडेर लेखेको छ भने यसलाई छुट्याएर लेख्न सकिन्छ। कुन कन्डिसनमा पावर जोडिन्छ? मल्टिप्लाईको कन्डिसनमा। भनेको 13 2x into 13 power 1 हुँदाखेरि चाहिँ यो बेस एउटा लिएर पावर जोडेको हो, प्लस यहाँ पनि 5 इन्टु 159 भनेको 13 को स्क्वायर हो। कतिको स्क्वायर हो? 13 को स्क्वायर हो, पावरमा एक्स त छँदैछ, डिभाइड बाई यहाँ पनि 9 इन्टु 1 6 9, ए सरी 1 6 9लाई हामी कति लेख्छौँ? 13 को स्क्वायर लेख्छौँ, पावर एक्स भयो। अब यहाँ हेर्नुभयो भने यो दुईटामा यो टर्म मिल्यो भनेपछि 13 को पावर 2x common आउँछ, यहाँ 13 को पावर 1 भनेको 13 नै भयो, प्लस पछाडि 5 छ, डिभाइड बाई 9 इन्टु 13 को पावर 2x हुन्छ। यो र यो मिलेपछि क्यान्सल भयो डिभाइडमा, is equals to 13मा 5 जोड्यो 18 भयो, 18 डिभाइड बाई 9 भयो, डिभाइड गर्दा कति आउँछ? 2 आउँछ। भनेपछि एन्सर कति रहेछ? 2 रहेछ। यो चाहिँ हाम्रो यसको एन्सर भयो। क्वेसनले के भन्यो भने क्वेसनले चाहिँ एक्सवाई को भेल्यु निकाल भन्यो। क्वेसनले चाहिँ एक्सवाई को भेल्यु निकाल भन्यो। यो पनि इन्डिसेससँगै रिलेटेड, घाताङ्कसँगै रिलेटेड हो। हामी योबाट गर्छौँ। योबाट गर्दा ए को पावर एक्स बी को power y is equals to 100 हुन्छ।
तर अब हामीलाई यहाँ ए को अर्कै भ्यालु छ, ए भनेको कति हो? 10 को पावर एक्स, ए भनेको 10 को पावर एक्स को पावर पनि एक्स त छँदैछ, इन्टु बी भनेको 10 को पावर why को पावर पनि वाइ त छँदैछ, is equals to 100। भने यो ए को ठाउँमा चाहिँ 10 को पावर एक्स आयो, यो पावर एक्सको एक्स त फेरि अर्को छँदैछ, बीमा पनि त्यही भएको। अब 10 को पावर एक्स एक्स भनेको चाहिँ एक्स स्क्वायर भयो। क्वेसनमा चाहिँ अलिकति यसमा चेन्ज गर्नुपर्ने रहेछ है, यो चाहिँ यहाँ चाहिँ वाइ बनाउनु होला, यहाँ चाहिँ एक्स बनाउनु होला है। थोरै क्वेसनमा समस्या रहेछ, गर्ने प्रोसेस यही हो है। अब ए को पावर why be को power x is equals to 100 गर्ने प्रोसेस सेम हो। फेरि ए को ठाउँमा कति राख्नु अब पर्यो, अब 10 को पावर एक्स पावर why छ, यो पावर अघि मल्टिप्लाई हुन्छ नि त, त्यस्तै 10 को पावर एक्स छ, एक्स भयो ए को ठाउँमा, होल पावर why छ। त्यस्तै बी को ठाउँमा 10 को पावर why भयो, होल पावर चाहिँ एक्स छ, is equals to 100 भयो। अब यति भइसकेपछि यो पनि 10 को पावर एक्स why भयो इन्टु यो पनि 10 को पावर एक्स why भयो is equals to 100। Or अब यो दुइटैको पावर एउटै भएपछि बेस एउटै भएपछि एउटा बेस लिएर पावर जोड्न पनि सकियो, अथवा चाहिँ तपाईँले चाहिँ पावर लिएर बेसलाई चाहिँ मल्टिप्लाई गर्न पनि सक्नु भनेको यहाँ मल्टिप्लाई छ भने 10 इन्टु 10 हानिदिएर एउटा मात्र पावर लिने कि अब is equals to 100 भयो। भनेको यो 100 को पावर एक्स why भयो, यो पनि 100 छ, यसको पावरमा केही छैन भने 1 हुन्छ। अब पावर इक्वेटिङ गर्दा XY is equals to 1 हुन्छ। क्वेसन नम्बर 6, तीनवटा घन्टीहरू क्रमशः 15 मिनट, 18 मिनट र 24 मिनटको अन्तरमा बज्छन्। यदि सबै घन्टीहरू बिहान 8 बजे एकसाथ बजेका थिए भने अर्को पटक कुन समयमा ती एकैचोटि बज्छन् भन्यो। एकैचोटि बज्नको लागि चाहिँ हामीले के निकाल्नु पर्ने हुन्छ? यो तिनवटा नम्बरहरूको एलसिएम निकाल्नुपर्छ कि। यो तिनवटा नम्बरहरूको एलसिएम भयो भने चाहिँ यिनीहरू एकैचोटि बज्ने हामीलाई थाहा हुने हो। यिनीहरू कतिखेर एकैचोटि बज्छन्? जतिखेर चाहिँ जुन टाइममा, जस्तै यहाँनिर 15 छ, 18 छ, 24 छ, यही तिनवटा घन्टी कतिखेर बज्छन् भने अथवा यो तिनटैले एकैचोटि मल्टिप्लाई जाने अर्को नम्बर कुन हो भनेको जस्तो हो नि त होइन। कति मिनट पछाडि बज्छन्? त्यति नै मिनट पछाडि बज्छन् जति मिनट पछाडि यो तिनटै नम्बरले त्यो नम्बरलाई चाहिँ अब एकसाथ मल्टिप्लाई जान्छ। भनेपछि यो तिनटै नम्बरले डिभाइड जाने नम्बर चाहियो कि हामीलाई, भनेको हामीलाई एचसिएफ चाहियो, यो एलसिएम चाहियो। एलसिएम लोएस्ट कमन फ्याक्टर भनेको यो तिनटै नम्बरले डिभाइड जाने, सरी यो तिनटै नम्बरले चाहिँ डिभाइड जाने एउटा कमन नम्बर चाहियो। फेरि अर्कोचोटि बज्न चाहिँ त्यति मिनट बित्नुपर्छ। भनेको एउटा चाहिँ 6 मिनटमा बजेको छ भने अब 3-3 मिनटको डिफ्रेन्टमा बज्दै गयो भने अर्कोचोटि कतिमा बज्छ? 9मा बज्छ। अर्को चाहिँ कतिमा बज्छ? 12मा बज्छ। अब अर्को 6मा बजेको 6-6 मिनटमा छ भने एकैचोटि 12मा बज्छ, फेरि एकैचोटि 18मा बज्छ। भनेको यो यिनीहरूको भेट कहाँ भयो? 12मा भयो। अर्कोचोटि यो 15मा बज्छ, फेरि 18मा बज्छ, फेरि यिनीहरूको भेट कहाँ भयो? 18 भयो। यसरी नै भेट हुँदै जाने भनेको के हो? यसको एलसिएम हो। यो तिनटै घन्टी एकैचोटि भेट कतिखेर हुन्छन्? त्यति नै मिनट पछाडि हुन्छन् जति मिनट पछाडि चाहिँ यो तिनटै नम्बरले त्यो मिनट नम्बरलाई बितेको मिनटलाई डिभाइड जान्छ। त्यही भएर यस्तो कन्डिसनमा तपाईँहरूले केही नसोच्ने, एलसिएम निकाल्ने। एलसिएम भनेको कति हुन्छ अब? 15, 18 र 24 को एलसिएम। तिनटैलाई डिभाइड जाने 3ले सबभन्दा सानो नम्बर, 3 5 ज, 3 6 ज, 3 8 ज। अब यसलाई कुन यो दुईटालाई जान्छ 2ले, 5लाई नगएपछि 5 लेख्ने, 3 टाइम्स 4 टाइम्स। अब जाने कुन छै, कुनै छैन भने चाहिँ मल्टिप्लाई गरिदिने। 4 3 12, 12 पञ्चे 60, 60 दुना 120, 120 तिना 360 भनेपछि कति रहेछ? 360 मिनट। यो घडीहरू कति पछाडि बज्ने रहेछन्? अब 360 मिनट पछाडि बज्ने रहेछन्। यो मिनटमा भएकोले, एलसिएम पनि यसको केमा आउने भयो? मिनट पछाडि बज्ने रहेछन्। 360 मिनट भनेको कति घन्टा हो? 60ले डिभाइड गर्दाखेरि 6 घन्टा हो। 6 घन्टा भनेपछि बिहान 8 बजेको, बिहान 8 बजी बजेको छ भने अब 6 घन्टा पछाडि कति बज्छ? 9, 10, 11, 12, 1, 2, 2 बज्ने रहेछ। अर्कोचोटि कतिखेर बज्ने रहेछ? 2 बजे। यसको गर्ने यति नै भयो। केही कन्फ्युजन छ अझै भने कमेन्ट गर्न सक्नुहुन्छ। साधारण ब्याज सम्बन्धी छ। वार्षिक 12.5% साधारण ब्याजले कति समयमा सावारा ब्याज बराबर हुन्छ? सावारा ब्याज बराबर हुन्छ भनेको के हो? सावारा ब्याज बराबर हुन्छ P is equals to I हुन्छ भनेको, P is equals to I हुन्छ भनेको टाइम चाहिँ कति लाग्छ भने यो हुनको लागि भनौँ। यसले भनेको सिधा सिधी हामीलाई के निकाल भनौँ? टी निकाल भनौँ। टीको फर्मुला के हो? I into 100 divided by P into R हो। अब आई भनेको कति? आई र पी बराबर भनेको छ भनेपछि यो मैले आईको ठाउँमा पनि पी नै राख्दै इन्टु 100 भइहाल्यो, डिभाइड बाई पीको पी इन्टु are भनेको कति छ? 12.5 छ। मैले यो पी नै किन राखेँ यो आईमा? किनकि आई र पी बराबर भनेको छ र यो र यो क्यान्सल भयो। अब कति हुन्छ यो डिभाइड गर्दाखेरि? डिभाइड गर्दा जति हुन्छ एन्सर हाम्रो त्यति नै हुन्छ। 100लाई 100लाई 100 डिभाइडेड बाई 12.5 गर्नु पऱ्यो भने कति हुन्छ? तपाईँले यसलाई सजिलोको लागि यो पोइन्ट हटाउन चाहिँ यहाँ 0 थप्न सक्नुहुन्छ। अब 125ले चाहिँ 1000लाई गर्न सक्नुहुन्छ 8, होइन? भनेपछि कति टाइम लाग्दो रहेछ? 8 वर्ष लाग्दो रहेछ। यसको एन्सर यति नै भयो। Find the value of x, यो पनि फेरि इन्डिसेस रिलेटेडै भयो। 3 को पावर x minus 0.5 को स्क्वायर is equals to 1 छ। यो 3 को power x minus 0.5 square गर्न यो 3 1लाई चाहिँ 3 को कति पावर 1 हो? 3 को पावर 0। कुनै पनि नम्बरको पावर 0 हो भने 1 हुन्छ। हामीले यो 0 किन गरेको? बेस र बेसलाई क्यान्सल गरेर पावरलाई चाहिँ इक्वेटिङ गर्न, पावरलाई इक्वेटिङ गर्न भनेको x minus 0.5 को स्क्वायर is equals to यहाँ 0 हुन्छ, 0लाई 0 को स्क्वायर पनि भन्न मिल्यो। यो 3 3 पार्टी त पावर 0 छ यहाँनिर, 0 भनेको 0 को स्क्वायर चाहिँ फेरि यो पनि काटियो। अब x is equals to यो माइनस 0.5 उता जाँदा प्लस 0.5 भयो भनेपछि x को भेल्यु चाहिँ कति रहेछ? 0.5 रहेछ। एन्सर यति नै भयो। फेरि ब्याजदर सम्बन्धी नै छ, साधारण ब्याजदर सम्बन्धी। निश्चित रकमबाट एउटै ब्याजदरमा 6 वर्षको र 9 वर्षको लागि प्राप्त हुने साधारण ब्याजको अनुपात कति हुन्छ भनेको छ। अब यसको एसआई चाहिँ दुईटा छ, एसआई is equals to एउटा PTR divided by 100 भइहाल्छ, यो SY1 भयो। यसमा अरू सबै ठिक छ, पी र आरमा केही चेन्ज छैन, इन्टु समय मात्र 6 वर्ष छ एउटामा समय चाहिँ 6 छ, डिभाइडेड बाई 100 छँदैछ। SI is equals to SI2 is equals to चाहिँ फेरि अब PR चाहिँ सेम छ, तर यो टी समयको ठाउँमा चाहिँ 9 वर्ष छ, 9 वर्ष छ, फर्मुलामा डिभाइड बाई 100 त भइ नै हाल्छ। अब तपाईँले गर्ने भनेको के हो, यो 100 100 त सिधा डिभाइडमा राख्दा काटि नै हाल्छ। तपाईँले यो दुईटाको रेसियो थाहा पाउन चाहिँ PR into 6 divided by PR into 9 गर्ने हो भनेको SI1 divided by SI2 गर्ने हो कि। यो 100 100 चाहिँ मिलेर काटिने भएर डाइरेक्ट मैले नलेखी यहाँ गरेको। अब यो PR PR पनि काटियो, 6/9 रह्यो, 3ले 3 चोटि 3ले 2 चोटि is equals to 2/3 रह्यो भनेको 2:3 रहेछ। यसको एन्सर चाहिँ कति रहेछ? 2:3 रहेछ। यो पनि भयो। प्रश्न नम्बर 10 फेरि पनि साधारण ब्याज सम्बन्धी नै रहेको छ। प्रति महिना प्रति रुपैयाँको 4 महिनाको ब्याज 6 पैसा हुन्छ भने ब्याज दर कति होला भनौँ। हामीलाई आर निकाल्नु छ। अब यहाँनिर चाहिँ प्रिन्सिपल चाहिँ रु 1 भनौँ, कति भनौँ? रु 1 भनौँ। टाइम भनेको चाहिँ 4 मन्थ भनौँ। 4 मन्थलाई हामीले इयरमा लानु पर्यो। एक वर्षमा कति महिना हुन्छ? 12 भनेपछि 12ले डिभाइड गर्नु पर्यो, 4/12 भयो। अथवा यसलाई हामी 4ले डिभाइड गर्दा एकचोटि तिनचोटि 1/3 हुन्छ। त्यस्तै ब्याज चाहिँ कति हुन्छ अरे? ब्याज भनेको आई चाहिँ कति हुन्छ? 6 पैसा अरे। 6 पैसा, 6 पैसालाई केमा लानु पर्यो? प्रिन्सिपल रुपैयाँ भनेपछि इन्ट्रेस्ट पनि रुपैयाँमा चाहियो। रुपैयाँ 6 डिभाइड बाई कति? 100, 100 पैसा हुन्छ नि त। अथवा तपाईँले यसलाई चाहिँ 6 पैसै छोडेर यसलाई चाहिँ 100 पैसा पनि गर्न सक्नुहुन्छ, यसलाई चाहिँ 100 पैसा पनि गर्न सक्नुहुन्छ। यति भइसकेपछि त तपाईँले आर निकाल्न सकिहाल्नुहुन्छ। आर भनेको I into 100 divided by P into T हुने भइहाल्यो। अब आई भनेको कति छ? आई भनेको तपाईँले यहाँ 6 पैसै राखेर चाहिँ इन्टु 100 गरेर यो पीको ठाउँमा चाहिँ 100 पैसा राख्न सक्नुहुन्छ। 100 पैसा, 100 पैसा इन्टु, तर दुइटै एउटै हुनु पर्यो। फेरि यहाँ चाहिँ यो 1 रुपैयाँ अनि यहाँ चाहिँ 6 पैसा राख्यो भने चाहिँ बिग्रियो। यहाँ तपाईँले एक पीको ठाउँमा 1 रुपैयाँ राख्नुभयो भने चाहिँ आईको ठाउँमा चाहिँ 6/100 राख्नुपर्ने हुन्छ। फेरि डिफ्रेन्ट यति नै हो। टी भनेको चाहिँ कति छ? टाइम भनेको चाहिँ 1/3 इयर्स छ। 1/3 is equals to यो 100 यो 100 क्यान्सल भइहाल्यो। 6 यो डिनोमिनेटरको पनि डिनोमिनेटर माथि गएर मल्टिप्लाई गर्यो, 6 3 18 हुने रहेछ। 18% चाहिँ हाम्रो यसको एन्सर हुने रहेछ। आज यस भिडियोमा पनि हामीले 10वटा प्रश्नहरूको एकदम छोटोमा समाधान हेरौँ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया अवश्य जनाउनु होला। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्। हामी टेलिग्राममा छौँ, टेलिग्राममा पनि आउनुहोला। लिङ्क म यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिने छु। त्यहाँ चाहिँ हामी नोटहरू उपलब्ध गराउँछौँ, साथै म्याथमेटिक्सका क्वेसनहरू प्र्याक्टिसहरू हुन्छ, एमसिक्युजहरू सोधिराखेका हुन्छौँ, त्यसमा रेस्पोन्स गर्न पाइन्छ। लोकसेवा सम्बन्धी, ब्याङ्किङ सम्बन्धी सम्पूर्ण सूचनाहरू आउँछ। युट्युबमा हालेको भिडियो पनि सबैभन्दा पहिला त्यहीँ खस्छ। त्यसले गर्दा चाहिँ टेलिग्राममा चाहिँ जोडिनुहोला।